यो चाहिँ मेरो पुरानो हाम्रो घर। यहाँ सुपारीको बोट रहेछ, यहाँ सिउँडी, यता फुलहरू। घर चाहिँ यस्तो भएछ। यहाँ माथि सोलर छ, अझै पनि तिनवटा सोलर यहीँ छ सानो सानो। घर चाहिँ जङ्गलले पुरेछ, यस्तो अवस्था छ। यो आँगन भयो, म यहाँ उभिरहेको छु। यहाँ हाम्रो पानीको ट्याङ्की भयो। किचन यहाँ थियो, किचन चाहिँ खाऊ मात्रै भएछ। यहाँ सिउँडी, यहाँ देख्न सक्नुहुन्छ कुखुरा खोर। यो चाहिँ कुखुरा खोर हो। अनि घरको हालत चाहिँ बिजोक अवस्था छ हैन, यस्तो छ। बाँस बिछ्याएको थिएँ मैले, काठ नभएको कारण। यो एउटा कोठा हैन, सबै के भने अब म के छ हैन, यस्तो छ। यो चाहिँ मैले अघि आउँदा मात्रै मारेको चरा हो। अनि यता तलतिर चाहिँ यस्तो अवस्था छ। अनि यो चाहिँ रुद्राक्षको बोट, यहाँ यो सुन्तला हो कि के हो थाहा भएन मलाई। यहाँ एउटा आम्बो, यता पनि अमिलोको झ्याङ, उता पनि अमिलो, ऊ त्यता अमिलो। यो किम्बु भयो। यस्तै छ हजुर। के यो आँप, यता केराको बोटहरू छ। यो सबै हाम्रै केराको बोटहरू हो। ए घर चाहिँ बिजोक भएको रहेछ, अवस्था छ। हिँड्नु डर लाग्दो भइरहेको छ, कतिखेर खुट्टा छिर्ने कि भन्ने पो डर छ त। डोरी यता चाहिँ के के खान्द्रङ खुन्द्रङ राखेको रहेछ, सबै यस्तो भएछ हैन। यता टोइलेट, यो चाहिँ हाम्रो यहाँको टोइलेट। टोइलेटको अवस्था नि गम्भीर छ, सानो सानो किचन जत्रो छ। यहाँ आँपहरू, आँप केरा, यो घरकै केरा हो, खाने केरा। अनि यता माथि पनि देख्न सक्नुहुन्छ, यो चाहिँ जुम गर्दा पुरा नदेखिँदो रहेछ। यो पो चाहिँ के भन्छ अनार, अनारको बोट पनि टन्नै पो छ त, अनारको बोट पनि टन्नै छ। यो अनार भयो, यो अनार भयो, यता माथि माथि पनि छ अनार। अनार लगभग छ होला 1 2 3 4 5 6 7 8 9 झ्याङ छ अनार। घरको हालत चाहिँ यस्तो छ। यो चाहिँ मैले नै बनाएको घर हो, मिस्त्री आफै लागेको घर। त्यो काठ नभएर यो भाटाले बारेको, अनि तल पनि भाटा बिछाएको थियो। यो टाँड चाहिँ यो भाटा बिछाएर टाँड बनाएको थियो। अहिले चाहिँ आइया चढ्नु पो गाह्रो त चाहिँ यस्तो अवस्था भएछ है त। सुत्ने कोठा चाहिँ यस्तो अवस्था भएछ। यहाँ खाट राखेको थियो, यहाँ खाट चाहिँ तल लानु भएछ। यहाँ चाहिँ केटाकेटीहरूको लुगाहरू थुपाइरहेको रहेछ, त्यत्तिकै झुन्डाइरहेको है। के के हो पारी पारी चुराहरू पोतेहरू, सायद भाउजूको होला। यो पनि डाङडुङ भत्किएछ, अवस्था गम्भीर रह्यो। यो कोठाको पनि बिजोक रमाइलो भएछ हे कोठा पनि। यता के फुलहरू गुराँसहरू सिउरिराखेको रहेछ। नानीहरूको लुगा, यो स्कुले लुगा, यो एलीको कि आशिकाको, बिजोक भएछ। यहाँ अझै हाम्रो सामान लानु भएको चाहिँ कराई रहेछ, ठुलो छ यो चाहिँ। यहाँ के हो यो टिफिन, बाटा, हलो, फोसी पुरानो, यस्तो अवस्था भएछ मेरो यो कोठाको चाहिँ। यतापट्टि यो मूल कोठा भयो यो चाहिँ। एहे खोलिँदैन त। अनि यो चाहिँ यस्तो भएछ अवस्था। आमा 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 आमा, के हो यो, के हो यो चाहिँ? सोलरको ब्याट्री हाम्रो भाउजूको लागि चाहिँ मैले अघि पिलिक्क लाइन जोडिदिएको, बढी चार्ज हुन्छ भनेर चाहिँ। चार्ज अब त्यतिकै चार्ज मात्रै भइरहेछ, त्यो ब्याट्री असर गर्छ भनेर चाहिँ गरिदिएको। यो हाम्रो पुरानो मैले बनाएको टेबल, टिभी राख्ने टेबल यो। अनि यता पनि एउटा टेबल छ। यो चाहिँ मैले पहिला किनेको यो गाडीको रेडियो हो, स्पिकर छ। अनि ओदान यो ओदान यो ठिक ठिकै छ। यो कोइले चुल्हा चाहिँ अलिक खिया लागेको छ, खियाले खाला कि भन्ने डर छ। अब अहिले चाहिँ म लाँदिनँ, लानु भनेर चाहिँ आएको, तर खोला खोला जाने रहर लाग्यो, नलाने। अझ एउटा खाट डस्ना, यो थोत्रे डस्ना। यता पनि छ लुगा हाम्रो चाहिँ, आमाले झुन्डाइराखेको छ थोत्रे लुगाहरू, डस्नाहरू ओछ्याउने। एउटा यता पनि रहेछ। अवस्था यस्तो छ। यता माथि चाहिँ मैले यो के के राख्नु छ भनेर यो बनाएको हो। माथि चाहिँ डङडङ छ, उता पनि खै के के सामानहरू छ, पाइपहरू। अनि यो चाहिँ मेरो घडी, म जाँदाखेरि, म जानु अगाडिको घडी, मेरो यो फोटो टालेको थियो, अहिलेसम्म यो यहीँ रहेछ। सबै सामान छ आदि, जस्तै सोलरको कन्ट्रोल भयो, यता पनि एउटा कन्ट्रोल छ। यो चाहिँ चार्जर केटाकेटीहरूले झुन्डाएको कि आमाले झुन्डाएको, कति धेरै हो। पहिलाको खालि सोलरमा यस्तो चेप्ने डिसी चार्जर थियो, यसलाई डिसी चार्जर भन्छ। यता पनि छ, सबै सायद बिग्रेको होला, बिक्री साह्रै खर्च हुन्थ्यो यस्तो डिसी चार्जरमा हाम्रो पहिला। लाइन थिएन, अहिले पो लाइन आएको छ। खै सबै बिजोग भएको छ यी मुसाले खनेर। आमामामामा, यहाँ छिर्नै डर मर्दो के। पछि आएर पनि यस्तोमा कसरी सुत्नु, आमामामा, के भनेर खै। यो खै के के झुन्डाको यो त फ्याल्दिनँ भने। यो चाहिँ म जानुभन्दा अगाडि किनेको झोला हो। म जाँदा नि यस्तै थोत्रे थियो, 8 वर्ष पछाडि आउँदा पनि यो यस्तै थोत्रे झोला यहाँ झुन्डिरहेछ। किन झुन्डाएको हो नि, फ्यालिदिएको भए हुने हो। यो चाहिँ म मलेसिया जानु अगाडि नै मैले यो झोला थोत्रे भनेर छोडेको, सङ्गति कुद्दा कुद्दा बोकेको झोला हो यो चाहिँ। अहिलेसम्म यस्तै छ। टिनाको बाकस खै के भित्र खाँदा खाँदा होला। बिजोग छ अरू घरको अवस्था, हाम्रो पाहाडको घरको अवस्था। ऊ त्यहाँ एउटा मेरो रेडियो रहेछ एउटा, ऊ यहाँ। यो त अहिलेको होइन त रेडियो, यो त लगभग 15 वर्ष पुग्नु लागिसक्यो होला रेडियो चाहिँ, धेरै पुरानो हो। सबै मेरो उहिले उहिलेको सामानहरू पनि रहेछ यहाँ। झोलाहरू खै किन झुन्डाएको यिनीहरू। यहाँ पनि एउटा डसना छ, तर यो चाहिँ प्वाल परेको रहेछ क्या हो। यहाँ एउटा चिम्टा समात्ने यस्तै छ। यहाँ नुन चाहिँ, यहाँ चाहिँ नुन छ होला हौ। यसमा के कुनमा नुन देखेको थिएँ, ए नुन देखेको थिएँ, यो हो कि यसमा नुन देखेको थिएँ, यसमा त होइन रहेछ, यसमा होला सायद नुन छ। मैले यस्तै फुकालेको तितो ह्वास्स गनायो। यस्तै छ। नानीको गुडिया रहेछ, कुन्चुङ कुन्चुङ। यहाँ खै के के राखेको हाम्रो आमाले पोको पारेर, सायद यो किताबहरू नै होला, बुकहरू होला यसमा चाहिँ। यस्तै छ घरको अवस्था, गम्भीर छ। खै के गर्ने के गर्ने हो। सबै हाम्रो बारीहरू हो। यो अमिलोको बोट भयो, यो अमिलोको बोट भयो, सबै यतै यस्तै छ हजुर जिन्दगी। हाम्रो अनार चाहिँ ऊ यहाँ पनि छ एउटा। यो एक बोट भयो, यो एक बोट भयो फुल्दै गरेको। अनि ऊ माथि पनि छ एक बोट, उयो पनि हो हाम्रै हो, यो पनि हाम्रै हो। अनि ऊ माथितिर पनि छ, ऊ यो कुच्चोको छेउको यो पनि हाम्रै अनार हो। यहाँ माथि पनि छ एउटा अनार, बोट चाहिँ छ, फुल्दै चाहिँ छ, तर फलेको छैन है त। अब म चाहिँ अब खोला खोला बाटो घर जानु पर्यो, घरभन्दा माथि दाइहरूकोतिर जानु पर्यो। कुच्चोहरू यस्तो छ, हामीले साग खरी खाने बारी यस्तो भएछ। गाह्रो छ कुखुरा खोर। हो दाउरा रहेछ त, ए बाँस मात्रै पो रहेछ। यस्तै छ बाटो चाहिँ, ए आम्मा हो भन्ने खालको जस्तै छ। यो अमिलोको बोट, यो चाहिँ निबुवा ठुल्ठुलो छ। यिनीहरू चाहिँ जुनार हो कि कालीजिमीर हो। आम्बोकको बोटहरू छ यहाँ, यो आम्बोक, यो पनि आम्बोक, यता पनि आम्बोक, यो केराहरू हाम्रै हो। यस्तै छ हजुर जिन्दगानीमा।
यता अमला सबै फलेको छ, तर यता नदेखिँदो रहेछ क्यामेरामा चाहिँ, तर सबै फलेको छ यो अमला पनि। पुरै घारी छ, अब यसै जाने हो। हेर्न सक्नुहुन्छ एकचोटि। यो सबै कुचो बारी हाम्रो हो। यो सब कुचो बारी हाम्रै हो। यो सायद पर परसम्मै छ, निस्किँदा निस्किँदा लागिरहेछ। पछि थुत्न पर्ने होला यो पाखामा। ऊ परसम्म छ, क्यामेराले भेट्दैन। अनि यता तल पनि छ। यहाँ त कुचो निस्किन यति निस्किसकेछ। ऊ त्यो त हाम्रै हो। यो पाखा माथि अलिक माथिसम्म छ, खासै धेरै त छैन, अलिअलि छ कुचो। हो, बाटो चाहिँ मान्नै पर्छ यहाँको बाटो। हाम्रो खेतहरू त यस्तो भएछ, खेतहरू पुरै जङ्गल छ। आमामामा, यता पनि कुचो छ अलिकति हाम्रो, ऊ त्यतासम्म छ। यो केरा हाम्रै हो। यहाँ कटहर थियो, मरेछ। यो देख्नु भएको कटहर हो मरेको। यता त सबै कुचो हाम्रै हो। यो खेत पनि सबै हाम्रै हो। ऊ तल देखिरहेको सबै हाम्रो पर्छ यिनीहरू पनि तल तलसम्मै। तल यो बाँस झ्याङ देखेकोतिर पनि हाम्रो त्यहाँ उकालो जुम गरेको धेरै जुम भएछ, सबै हाम्रो पर्छ। यो के देखेको यो माथि माथि परेको ढिकीमा परेको यो खोला चाहिँ होइन, तर पनि ऊ यो तल तलबाट हाम्रो सबै पर्छ। अनि यो चाहिँ टिमुरको बोट, टिमुरको बोट तर फलेको चाहिँ छैन है। यो कुचो बारी नै हाम्रै हो। यो बारी अलिकति छ। अनि यहाँ त पारी, यो पारी कुचो छ। यो चाहिँ हाम्रो पहिला हाम्रो स्टिफन दाइहरूको हो। स्टिफन दाइहरूको घर ऊ यहीँ थियो, तर त्यो सबै घर भत्कायो, अनि अहिले बेच्नुभयो सबै। नि कुचो बारी लगाएछ। यहाँ त घर थियो, तल बारी थियो, सबै बारी साह्रै राम्रो राम्रो। यहाँ भोक्से भोकटे फल्थ्यो, भोकटे निबुवाहरू थियो, सबै मारेछ। बेचेपछि चाहिँ उनीहरूले किनेपछि अर्को मान्छेले किनेपछि सबै माचेछ। अहिले त केही पनि छैन रहेछ यहाँ। घाँसहरू त टन्नै छ, सबै चराइसकेछ है। अरूहरूले चराएको चरानै भइसकेको छ हाम्रो बारी, हाम्रो खेत। कुचो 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 पैसो हो पैसो। यहाँ केरा पसाउँदैछ, पसाएको रहेछ। यो सजीवन हो, ऊ पर पनि छ सजीवनको बोट। शीतल चिनी पनि भन्ने गर्दो रहेछ सजीवनलाई। यी यो सजीवनको बोटहरू यो शिरीष जस्तो जस्तो भएको। परको चाहिँ अनि आँप, बुढो आँप हो, अहिलेको होइन, धेरै पुरानो भइसक्यो त्यो। म थाहा पाउँदै त्यत्रो थियो आँप, अहिले पनि त्यत्रो, अहिले चाहिँ मर्न थालेछ। यस्तो छ गति मेरो पुरानो गाउँघरको। आइया। सबै कुचोहरू फुल्नु सुरु भएछ। हामी पहिला चाहिँ यहाँ बसेको, यो यहाँ ठाउँ अलिक पर थियो, पुरानो घर त्यहाँ पर हो। यो केरा भएको अलिक उता थियो। अनि अहिले त्यसपछि हामी यहाँ बसेको थियो। अनि यहाँ चाहिँ नेट नदिने, मलाई चाहिँ नेट चाहिने, त्यही भएर चाहिँ माथि ऊ माथि घर बनाएको। अहिले मैले देखाएको घर चाहिँ ऊ माथिको हो। यस्तै छ। यो सजीवन हो, यो चाहिँ सजीवन। यता पनि रहेछ रोपेको सजीवन, तर अब अहिले नै फुल्न लागेको रहेछ। अहिले चाहिँ पछि फुल्छ, फुल पनि खान मिल्छ यसको। यसको कलिलो मुना पनि पातहरू खान मिल्छ, अनि यसको फल पनि खान मिल्छ है यो सजीवनको चाहिँ। यो सब खेत हाम्रै हो। ऊ पर कटहर छ, यहाँबाट यता हाम्रो कुचोबारी छ।
खेत हाम्रै हो यो सबै, तर जङ्गल भएछ। ऊ तल केरा पलाएछ। यो जुन ठुल्ठुलो रुख छ त्यहाँबाट उकालो सबै हाम्रो। अनि यहाँबाट यता फेरि चाहिँ स्टिफन दाइहरूको हो। यो चाहिँ स्टिफन दाइहरूको पनि उस्तै छ जङ्गल। एकैचोटि सायद चासो गर्नु छोडेको होला कुलो लगेसकेपछि। यस्तै छ हजुर।